जय मसीह की, प्रेज the Lord. आज चाहिँ हामी चिज बल बनाउन गइरहेको छौँ। यो एकदमै डिलिसियस हुन्छ, नानीहरूको लागि एकदमै है इन्जोएबल हुन्छ। तपाईहरुले घरमा ट्राई गर्नु। यसको लागि हामीले आलु बोइल गरेको छौँ, ब्रेड क्रम्स, यो अन्डा र दुध फिटेको छौँ, मैदा, अनि यो चाहिँ हामीले प्याजलाई चप गरेको छौँ, ओरिग्यानो, रातो खोर्सानीको धुलो, नुन, ब्ल्याक पेपर, गार्लिकलाई हामी कद्दुकस गरेको छौँ, चिल्ली फ्लेक्स, मोजरेला चिज अनि यो चाहिँ प्रोसेस चिज है। यो मार्केटमा तपाईहरुले इजिली पाउन सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई म्यास गर्छौँ आलुलाई। यो छन्नीमा म्यास गर्दाखेरि चाहिँ एकदमै राम्रोसँगले म्यास हुन्छ है, त्यसको नम्स त्यो चाहिँ रहँदैन है। तपाईहरुले पनि यो बोइल गरेर कमसेकम यसलाई ठन्डामा चाहिँ गर्नुपर्छ है। हामीले तातो तातोमा बल्स बनाउनु हुँदैन, जसको कारणले गर्दा फाट्ने डर हुन्छ। अब यस्तो मजाले भइसकेको छ, हेर्नुहोस् त। तपाईहरुले पनि यसरी नै एउटा छन्नीको सहायताले म्यास गर्नु सक्नुहुन्छ। अब अघि मैले देखाएको सबै अब इन्ग्रिडियन्ट्सहरू हामी हाल्छौँ। पहिला हामी यसमा के हाल्छौँ, चिज हाल्छौँ है। चिज हालेपछि अघि मैले जति बताएको त्यो इन्ग्रिडियन्ट्सहरू छ त्यो सबै हामी यसमा मिक्स गर्छौँ। चिल्ली फ्लेक्स भयो, रातो खोर्सानी भयो, प्याज भयो, गार्लिक भयो हैन, अनि ब्ल्याक पेपर भयो, अनि यी सबै सामग्रीहरू हामी हालेर चाहिँ यसलाई मजाले के गर्नुपर्छ, यसलाई मिक्स गर्नुपर्छ। मैले हाल्दैछु हैन। तपाईहरुले यसमा सब्जी पनि हाल्नु, सब्जी इन the sense तपाईहरुले क्याप्सिकम एकदमै बारिक गरेर काटेर त्यसमा हाल्नु सक्नुहुन्छ, झन् यसमा के हुन्छ, टेस्ट आउँछ। अब यसलाई चाहिँ हामी मजाले के गर्नेछौँ, मिक्स गर्नेछौँ। अब पहिला हामीले कत्रो कत्रो साइज चाहिन्छ, तपाईहरुले त्यो साइजको बनाउनुहोस् है। अनि अब यसमा स्टफ गर्नुपर्छ के अरे, यो प्रोसेस चिज है। जब यो मेल्ट हुन्छ यसले चाहिँ एकदमै राम्रो टेस्ट दिन्छ। अब हामीले चाहिँ जान्नुपर्ने कुरा चाहिँ के छ भन्दा विशेष गरी यो चाहिँ एकदमै कला हो। हामीले पहिला सुक्खा यो मैदाले चाहिँ यसलाई बल्स बनाएर अब फेरि यसमा त्यो अन्डा र दुधको जुन चाहिँ छ अन्डा फिटेको त्यसमा हामी यसलाई मजाले डिप गरेर फेरि हामी यसमा मैदा, त्यसले गर्दाखेरि यसले चाहिँ राम्रोसँगले मैदालाई चाहिँ के गर्छ, पक्रिन्छ। दुईपल्ट हामीले गर्नुपर्छ यसलाई है। यसरी गर्दाखेरि राम्रोसँगले यसमा चाहिँ है थिक कोटिङ हुन्छ है, लेयर आउँछ, जसको कारणले चाहिँ चिज चाहिँ फुट्दैन। अब फेरि एकपल्ट यसलाई चाहिँ हालेर है, यसमा हालेर अब यसलाई चाहिँ हामी के गर्छौँ, ब्रेड क्रममा हाल्छौँ। यो घरमै बनाएको ब्रेड क्रम्स हो है। तपाईँहरूले मार्केटबाट ल्याएर मिक्सरमा बनाउन सक्नुहुन्छ अनि मार्केटमा रेडिमेड पनि पाउनेछ है। यसरी चाहिँ हामी साइज साइजको बनाएर सबै एकपल्ट हामी बनाउनेछौँ। हेर्नुहोस् त कति राम्रो भएको छ। यसरी नै हामी एक एकवटा यो साइजको गरिकन हामीले यहाँनिर बनाएको छौँ है। कमसेकम यो 12वटा जस्तो हामीले बनाएको छौँ। अब यसलाई चाहिँ हामी फ्रिजमा राख्छौँ। फ्रिजमा राख्नु कारण चाहिँ राम्रोसँगले यो जुन चाहिँ ब्रेड क्रम्ब छ यसले चाहिँ पकड लिन्छ, जसको कारणले गर्दा चाहिँ यो तेल चाहिँ के हुन्छ, मैला हुँदैन। होइन भने त्यो क्रम्सहरू झरेर चाहिँ तपाईँको तेल छिट्टै कालो हुनेछ र यो प्रकारले गर्दा चाहिँ तेलमा एउटा पनि तपाईँको झर्ने छैन। अब हामी केयरफुल्ली गरेर यसलाई चाहिँ हामी फ्राई गर्छौँ। तर यो फ्राई गर्दा चाहिँ तेल चाहिँ हिट हुनुपर्छ, एकदम स्लोमा होइन, हाईमा पनि होइन, मिडियम हाईमा गर्नुपर्छ है यो, किनभने आलुहरू त पाकेकै हो र यसलाई चाहिँ यदि हामी स्लोमा गऱ्यो भने चाहिँ के भन्छ, फाट्ने डर हुन्छ यो चिज हो। हेर्नुहोस् त कति राम्रो भएको छ, मजाले यसरी पकाउनुपर्छ। क्रिस्पी भएको छ, भित्र चिजी हुन्छ है। यो हेर्नुहोस् त। अब हामी यसलाई निकाल्नेछौँ एक एकवटा गरेर। हेर्नुहोस् त यो रेडी भइसकेको छ सर्भ गर्नुको लागि। तपाईँहरूले नानीहरूलाई अब हाम्रो यो रेडी भएछ, हेर्नुहोस् त।
चिची भएको छ हो, यसरी निक्लिनुपर्छ। तपाईँहरूले घरमा ट्राई गर्नुहोस्, नानीहरूलाई खुवाउनुहोस् र हाम्रो च्यानललाई पनि सब्सक्राइब, सेयर अनि लाइक गरिदिनुहोस्। अझै हामी राम्रो राम्रो भिडियो लिएर तपाईँहरूको माझमा आउनेछौँ। Thank you so much for watching.